आदरणीय दर्शकवृन्द, जय मसीह। म अब्राहम दिलीको तर्फबाट। अमेरिकाको एक चप्पल कम्पनीले अफ्रिकाको एक देशको कुनै ग्रामीण ठाउँमा चप्पल कम्पनी खोल्न सकिन्छ या सकिँदैन सर्वेक्षणको लागि आफ्ना दुई म्यानेजर्सहरूलाई पठाएछ। दुवै म्यानेजरहरू त्यहाँ पुगेर त्यहाँका सर्वसाधारण र बुद्धिजीवी मानिसहरूसँग छलफल गरे। छलफल मार्फत यो जानकारी हुन आयो कि त्यहाँका मानिसहरूले पुस्तौँ पुस्तौँसम्म चप्पलको प्रयोग गरेका रहेन रहेछन्, यानि कि उनीहरू पैदल खाली खुट्टा हिँड्ने गर्दथे। दुवै म्यानेजरले प्रतिवेदन तयारी गरे, सर्वेक्षण गरे अनि आफ्नो कम्पनीमा अमेरिका फर्के। दुवै म्यानेजरले प्रतिवेदन बुझाए पश्चात त्यो प्रतिवेदनमा छलफल भयो। पहिलो म्यानेजरले आफ्नो प्रतिवेदनमा लेखेको थियो कि त्यो ठाउँमा चप्पल कम्पनी खोल्नलाई असम्भव छ, किनकि त्यहाँका मानिसहरूले अहिलेसम्म चप्पल बिना नै आफ्नो जीवन गुजारिरहेका छन् र त्यहाँनिर चप्पल कम्पनी खोल्नको लागि कुनै आवश्यक ती म्यानेजरले देखेनन्। दोस्रो म्यानेजरले आफ्नो प्रतिवेदनमा लेखेका थिए, हो त्यहाँका मानिसहरूले पुस्तौँ पुस्तौँ चप्पल लगाएका छैनन्, त्यहाँ चप्पल कम्पनी खोल्नलाई प्रशस्त चुनौतीहरू छन्, तर त्यतिकै रूपमा अवसरहरू पनि प्रशस्त छन्। यदि हामीले त्यहाँका मानिसहरूलाई चप्पल लगाउनुपर्छ, चप्पल लगाउँदाखेरिका फाइदाहरू के के छन् अनि चप्पल नलगाउँदाका बेफाइदाहरू के के छन्, बिरामबाट बच्न सकिन्छ, दीर्घकालीन रूपमा प्रशस्त बिरामहरूले भेट्न सक्छ भन्ने टाइपको त्यहाँनिर शिक्षाको कुराहरू हामीले लागू गऱ्यौँ भने त्यहाँका मानिसहरूमा एउटा जागरण हुनेछ, सचेतना आउनेछ अनि चप्पल कम्पनी हामीले खोलेको खण्डमा विश्वमा सबैभन्दा बढी त्यहाँ चप्पल कम्पनी राम्रोसँगले चल्नेछ, व्यवसाय फस्टाएर जानेछ भन्ने प्रतिवेदन ती म्यानेजरले बुझाए। दुवै प्रतिवेदनमाथि कम्पनीका मालिकले र त्यहाँको बोर्डले छलफल गर्यो। अन्तमा दोस्रो म्यानेजरले प्रस्तुत गरेको प्रतिवेदनलाई पारित गरियो र त्यो ठाउँमा चप्पल कम्पनी खोल्नलाई प्रस्ताव अघि सारियो। प्रियहरू, मैले यो घटनाबाट भन्न के खोजिरहेको छु भन्दाखेरि हामी नेपाली इसाई क्षेत्रमा मिडियाकर्मीहरूको इतिहास त्यति लामो छैन, करिबन 10 वर्ष 15 वर्षको होला पक्कै। यो समयमा हामी मिडियाकर्मीहरूले धेरै सङ्घर्ष गर्नु परेको छ। मिडिया क्षेत्रमा काम गरेरै आफ्नो जीविकोपार्जन गर्छु भन्नु र आकाशको तारा झार्नु उत्तिकै जस्तो लाग्छ मलाई। यो अवस्थामा हामी पत्रकारहरू दुईटा भागमा विभाजन भएको हुनसक्छ। एक थरीले भनिरहेका होलान्, नेपाली इसाई क्षेत्रमा पत्रकारिता गरेर हुनेवाला केही छैन, प्रशस्त चुनौतीहरू छन्, आर्थिक चुनौतीहरू छन्, पत्रकारितालाई बुझ्ने मनहरूको कमी छ। अर्को तरिकाले भनिरहेका होलान्, हो चुनौती पक्कै छ, तर यसको साथसाथै अवसरहरू पनि प्रशस्त छन्। आउनुहोस्, यसै विषयको सेरोफेरोमा रहेर हामी मिडियाकर्मीहरूले एकतामा रहेर के गर्न सक्छौँ। हाम्रो आफ्नै झुन्ड छ, आफ्नै संस्थामा हामीले काम गरिरहेका छौँ, तर सामूहिक रूपमा हामी के गर्न सक्छौँ भन्ने विषयमा घनीभूत छलफल गर्नको लागि यही मार्च 13 तारिक यानि कि फागुन 29 गते मङ्गलबारका दिन साँझ 3 बजे क्वालिटी फुड रेस्टुरेन्ट काठमाडौँ नेपालमा क्रिस्चियन मिडिया समिट 2018 को आयोजना गरेका छौँ। यो कार्यक्रम हामी सबै मिडियाकर्मीहरूको, हामी सबैले आयोजना गरेका हौँ। आउनुहोस्, यसै भिडियो मार्फत म नेपालमा बस्नुभएका सबैलाई, मिडियाकर्मीहरूलाई विनम्र आग्रह गर्दछु, मार्च 13 तारिक फागुन 29 गते मङ्गलबारका दिन क्वालिटी फुड रेस्टुरेन्ट काठमाडौँ नेपालमा आई आफ्नो विचार, आफ्नो एजेन्डा, चुनौती र अवसरका कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। विशेष गरेर हामी 4-5वटा बुँदामा छलफल गर्नेछौँ। प्राथमिक रूपमा हामी नेपाल र अमेरिकामा भएका मिडियाकर्मीहरू बिचमा के कस्ता कामका सहकार्यहरू गर्न सक्छौँ, हामीमा भएका आवश्यकताहरू कसरी पुरा होलान्, भुटान, इन्डिया, नेपाल र अमेरिकामा भएका मिडियाकर्मीहरू साथसाथै संसारभरि छरेर रहेका मिडियाकर्मीहरूलाई कसरी हामी एउटै साझा कार्यक्रम बनाएर हामी अघि बढ्न सक्छौँ। के वार्षिक रूपमा इसाई मिडियाहरूको सम्मेलन आवश्यक छ वा सम्भव छ भन्ने विषयमा पनि हामी घनभूत छलफल गर्नेछौँ। यदि हजुरहरूसँग पनि इसाई मिडिया सम्बन्धी कुनै पनि खालका एजेन्डाहरू छन् भने पक्कै तपाईँहरूलाई सो कार्यक्रममा, सो दिन, सो ठेगानामा आएर छलफलमा सहभागी भइदिनुलाई हार्दिक अनुरोध गर्दछौँ। यो छलफल हामी सबैको हो। आउनुहोस्, हामी सबैजना सहभागी भएर यो छलफललाई एउटा निष्कर्षमा पुर्याउनेछौँ। यो कार्यक्रमको बारेमा तपाईँहरू थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई नेपालबाट कुमार सिंह विष्ट, दिनेश श्रेष्ठ, विश्वास थापा, निराजन मोक्तान र सुनिल राज लामालाई सम्पर्क गरी सोध्न सक्नुहुनेछ। मार्च 13 तारिक यानि कि फागुन 29 गते काठमाडौँ नेपालमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा दिनुहोस्। जय मसीह।